पछाडि गाडीको पछाडि थियो नि।
भुइँमा बस्नु भएको थियो।
अनि के छ त अनि?
ठिकै छ भाइ।
ठिकै छ है। जे सकुशल आइपुग्यो नि होइन?
आर्टिफिसियल मालाहरू बनाइदिनु पर्ने, चाइनाले आर्टिफिसियल बत्तीहरू बनाइदिनु पर्ने, यो जतिको निर्मम दुःखद कुरा अरू के हुन सक्छ?
पर्ने।
आफ्नो चाहिँ तपाईँको रीतिरिवाजहरू मनाउँदाखेरि आफ्नै
सकुशल आइपुग्यो र यहाँनिर ल यहाँ हाम्रो खगेन सरहरू चाहिँ यहाँनिर धमाधम काम गरिरहेको अवस्था। ल हेर्नुहोस् यहाँनिर खतरा हाम्रो राजेश सरहरू यहाँनिर। ओ सर नमस्कार है, काम हुँदैछ हजुर, नमस्कार है। ल ओहो, घाँस काटे जस्तो पो भइरहेको रहेछ होइन? पहिला गाउँघरमा घाँस काट्नुभयो कि भएन हजुर? त्यही याद आएन? ल ओहो, ल यहाँनिर धमाधम धमाधम चाहिँ यहाँनिर तपाईँको झार उखालिरहेको हाम्रो दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ। पक्कै पनि शरीर ल काम गर्ने सफाइ श्रमदाताहरूको। ल है ल है ल है, झारहरू झार, रुख काटेको होइन है, झार चाहिँ हो यो। तपाईँ त भित्र कालो भित्र जङ्गलभित्र पसियो गाल्नुभयो त। तपाईँ हो कि को? तल बाटोबाट त चिन्नै सकिएन र नि। तपाईँको अलि अर्कै खालको रूप हुँदो रहेछ है। त्यही त, खतरा खतरा हुन्छ तपाईँको फेरि है।
हाम्रो श्रम महागुरुले दिइराख्नु भएको छ र हामीले पनि देख्छौँ भनौँ न। अब मेहनत गरेदेखि हुन्छ। अब तपाईँ चाहिँ हामीले हर साल।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भेडेटार जाने बाटोमा छौँ र यहाँनिर चाहिँ आज फुल रोप्ने कार्यक्रम भएकोले गर्दा पनि हाम्रो मेयर साहबको टोलीहरू अगाडि नै आएर पनि उहाँहरू चाहिँ अहिले झारहरू चाहिँ उखालिरहेको छ भने अहिले चाहिँ हामी एक गाडी हाम्रो टिम पनि यहाँनिर आइपुगेको छ भने यहाँ हाम्रो दिदीहरूलाई देख्न सक्छौँ, यहाँनिर हाम्रो सरहरूलाई देख्न सकिन्छ र यहाँनिर चाहिँ धमाधम काम भइरहेको रहेछ। म तपाईँहरूलाई चाहिँ आजको सम्पूर्ण कामहरू देखाउनेछु र फुलहरू रोप्ने कार्यक्रम भएकोले गर्दा पनि अब एकछिन पछाडि चाहिँ धमाधम फुलहरू पनि रोपिनेछ भन्दै म यहाँ देखाउन गइरहेको छु। यहाँ हाम्रो सरहरू चाहिँ यहाँ झारहरू उखालिरहेको बाटो जुन यो चाहिँ धनकुटा भेडेटार जाने बाटो हो यो चाहिँ होइन। यहाँ मैले जुन देखाइरहेको छु यो चाहिँ तपाईँको धनकुटा भेडेटार हिले जाने बाटो भयो भने यो चाहिँ हाम्रो धरान इटहरी जाने बाटो हो र यहाँनिर चाहिँ धमाधम चाहिँ भइरहेको छ भने यहाँनिर हामीले बोर्ड देख्न सक्छौँ, स्काई वाक भेडेटार भनेको welcome to sky walk Bhedetar भनेर पनि यहाँनिर लेखेको छ र यहाँनिर धमाधम धमाधम चाहिँ यहाँनिर काम भइरहेको छ। खगेन सर यत्तिको चाहिँ हुनु पर्यो बिहान बिहानै। ल यहाँनिर चाहिँ अहिले झार उखाल्ने काम धमाधम भइरहेको छ। ल सेवारो सेवारो, हामी सँगै आएको होइन?
सेवा भाइ, सेवा। हजुर सेवा। म तपाईँलाई देखिनँ नि, भुइँमा बस्नु भएको, भुइँमा बस्नु भएको थियो।
कस्तो म यहाँनिर गाडीको पछाडि थिएँ नि।
ए ठिकै छ भाइ।
अनि के छ त अनि? ठिकै छ है। जे सकुशल आइपुग्यो नि होइन? सकुशल आइपुग्यो र यहाँनिर ल यहाँ हाम्रो खगेन सरहरू चाहिँ यहाँनिर धमाधम काम गरिरहेको अवस्था। ल हेर्नुहोस् यहाँनिर खतरा हाम्रो राजेश सरहरू यहाँनिर। ओ सर नमस्कार है, काम हुँदैछ हजुर, नमस्कार है। ल ओहो, घाँस काटे जस्तो पो भइरहेको रहेछ होइन? पहिला गाउँघरमा घाँस काट्नुभयो कि भएन हजुर? त्यही याद आएन? ल ओहो, आज फुल धमा के अरे खतरासँगले रोपिनेछ बबाल होइन? खगेन सर त सबेरै आइहाल्नु भयो त रहेछ त।
होइन, भर्खर जस्ट
हो जस्ट हो।
धरानलाई चाहिँ सुन्दरता बनाउनको लागि बिरुवा के अरे सयपत्री रोप्ने अभियान चलिरहेछ।
ओहो अभियान ल है। आज चाहिँ एकदम खतरासँगले हाम्रो राजेश सरलाई त चिन्नै गाह्रो हुने गरी पो जङ्गलभित्र झारभित्र पो छ त।
अलिकति गेटअप चेन्ज गरेको।
सिस्नो पनि रहेछ।
यतिको चाहिँ हुनु पर्यो।
ओहो ल सिस्नो पनि रहेछ, यो काट्ने पनि रहेछ, यो हराउनु सक्छ।
त्यो म
ए यहाँनिर हेर्नुहोस् है, हतियार पनि छ। यसरी झारहरू उखेल्नेदेखि लिएर काट्ने कामहरू गरिन्छ यसरी। सिस्नो घारी ल यहाँ हाम्रो राजेश सर त सिस्नो घारीभित्र पो छ है। ल ल हेर्नुहोस्, सिस्नो छ, सिस्नो घारी रहेछ यहाँनिर। उखाल्ने काम धमाधम भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ भने यहाँनिर हाम्रो सर पनि यहाँनिर के घाँस काट्दै हुनुहुन्छ?
हजुर, के गर्ने हो, किसानी भएपछि घाँस काट्नु पर्छ, के के गर्नु पर्छ, गाईबस्तुको त हलाउनु पर्यो।
ल यहाँनिर चाहिँ अत्यन्तै राम्रो काम चाहिँ यहाँनिर भइरहेको छ। यहाँ हामी आँपको बोट पनि देख्न सक्छौँ यहाँनिर। ल यसरी भने केराको छ यहाँनिर, केराको बोट पनि हामी देख्न सक्छौँ। साँच्चीकै अत्यन्तै खुसीको कुरा हो। यहाँनिर यसरी चाहिँ जङ्गलैभरि चाहिँ यहाँनिर अहिले झारहरू उखाल्ने काम, काट्ने कामहरू होइन भइरहेको छ। अब यहाँ चाहिँ फुल रोप्ने काम हुन्छ, धमाधम धमाधम यहाँनिर चाहिँ काम भइरहेको छ र फुल रोप्ने काम पनि एकछिन पछाडि हुन्छ। यहाँनिर गोडमेल पनि भइरहेको रहेछ। यो पहिल्यै पनि आँपको बोटहरू पनि रोपेको रहेछ, केराहरू लगायत हामी देख्न सक्छौँ हाम्रो यहाँनिर सिस्टरहरू। ल यसरी चाहिँ ल तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर जताततै जताततै यो चाहिँ जङ्गलैभरि चाहिँ यहाँनिर काम भइरहेको छ। यहाँनिर विशेष गरेर अहिले चाहिँ यो पहिला नै रोपिएको यो आँपको बोटहरू अनि त्यस पछाडि चाहिँ फुलहरू भयो होइन, यो सबै चाहिँ गोडमेल कार्यक्रम भइरहेको छ, गोड्ने काम चाहिँ भइरहेको छ। म तपाईँहरूलाई यहाँ माथि पनि गएर देखाउने छु। ल हेर्नुहोस् त आँप कति मजाले चाहिँ नि यहाँनिर हुर्केको छ यहाँनिर। हेर्नुहोस् त साह्रै राम्रो तरिकाले चाहिँ हुर्किरहेको छ भने यहाँनिर हामी देख्न सक्छौँ। र हाम्रो मेयर साहब चाहिँ पर दिदी नमस्कार है, नमस्कार। ल है हजुर हजुर, यहाँ हाम्रो मेयर साहबहरू चाहिँ यता हुनुहुन्छ र उहाँहरू काम गर्दै हुनुहुन्छ। एउटा खन्ती लिएर चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो मेयर साहब चाहिँ। ल हेर्नुहोस् ल उहाँ चाहिँ यसरी काम गर्दै हुनुहुन्छ हाम्रो मेयर साहब।
यति मजाले सिस्नो।
ल यसरी चाहिँ यहाँनिर हाम्रो लीला बहिनी पनि अघि नै आइसक्नु भएको छ भने ल यसरी चाहिँ धमाधम काम भइरहेको छ। ल है खतरासँगले चाहिँ काम भइरहेको छ यहाँनिर। म तपाईँहरूलाई देखाइरहेको छु। र हाम्रो प्रसाद छ त माथि जङ्गल काल्लामा पो छ त, काल्लाभित्र पो छ। यसरी छ भने यो भित्र हाम्रो प्रसाद सर चाहिँ माथि हुनुहुन्छ, यहाँ हामी देख्न सक्छौँ। यहाँ हाम्रो दिदीहरू। प्रसाद सर तपाईँ त नमस्कार है, तपाईँ त भित्र कालो भित्र जङ्गलभित्र पसिगयो गाल्नुभयो त।
टाइगर पो हो कि है? टाइगर छिरेको
तपाईँ हो कि को? तल बाटोबाट त चिन्नै सकिएन र नि।
हो र। मेरो अलग अलग रूप हुन्छ नि त सर।
तपाईँको अलि अर्कै खालको रूप हुँदो रहेछ है।
घरि म घरि श्रमदाता देख्छ, घरि के जस्तो देख्छ, घरि
त्यही त खतरा खतरा हुन्छ तपाईँको फेरि है।
रूप चेन्ज भइहाल्छ। अघि टाइगर
त्यही त यसो कपाल मात्रै अर्कै खालको देखिरहेको थियो तलबाट र नि, यसो हेरेको त तपाईँ रहेछ।
हो जस्तो देख्नु होला तलबाट होइन।
ल काम चाहिँ यहाँनिर खतरा भइरहेको छ त। के छ नि दिल्ली भाइ, ठिक छ नि होइन?
ठिकै छ दाइ, नमस्ते। हजुर
नमस्कार। अनि आज चाहिँ फुल गोड्नको लागि रोप्नको लागि आउनुभयो होइन?
हजुर,
कस्तो छ अनि माहौल कस्तो छ? राम्रो रमाइलो छ नि?
माहौल राम्रो छ, राम्रो छ,
अरूभन्दा अहिले रमाइलो छ नि होइन?
रमाइलो छ, शीतल पनि छ, घाम पनि लागेको छैन, बिहानको समय हो।
शीतल पनि छ। फेरि अब भेडेटार जस्तो होइन, भेडेटार जस्तो ठाउँ होइन, भेडेटार जाने बाटो एकदम रमाइलो छ।
हजुर, भेडाटार मुनि आँपगाछ। हजुर हजुर,
ल एकदम होइन, यहाँबाट नजिकै छ नि भेडेटार होइन?
रमाइलो भइराखेको छ। हजुर, यहाँदेखि नजिकै छ।
जाउँ जाउँ जस्तो लागेको छैन?
अब यहाँ काम सकेपछि एकछिन विचार गरौँ,
हो,
यो सिमन्टी चाहिँ धुँदैन,
गइन्छ कि गइँदैन।
एकदम राम्रो हो नि यो त।
जाँदैन। अब राम्रो कहाँ, सिमन्टी जमेको छ, जाँदैन।
देश टाँसिएको छ यसमा त।
अब मैले धुनु लगाएको
धुको हो यो, गएन।
गएन, मट्टीतेलमा डुबाउनु होला।
देशको झल्को आइरहेको छ। ओ हाम्रो दिदी त झन् पसिनै पसिना भइगएछ।
आफ्नो पसिना निकाले पनि आफ्नो शरीरको लागि राम्रो हो।
ल शरीरको लागि राम्रो हो नि होइन?
पसिना निकाल्यो भने नि रोग लाग्दैन अरे।
ओहो ल यसरी चाहिँ धमाधम चाहिँ काम भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर जताततै काम भइरहेको छ भने ल हेर्नुहोस् है, म तपाईँहरूलाई यहाँनिर झारहरू उखेलेर हेर्नुहोस् यस्तो बनाइसकेको छ। ल ओहो निकै नै यहाँनिर काम भइसकेको पनि छ। र म तपाईँहरूलाई यहाँ माथि के कसो भइरहेको छ, यहाँ त फुलै फुल पो रहेछ, फुलै फुल रहेछ, सिस्नै सिस्नो। आमा फुल, यो सयपत्रीको फुल होइन दिदी?
यो बिरुवा हो, हिजो हामीले उखेलेको छौँ, यहाँ माथितिर छ।
ल बिरुवा, ए हजुर।
उता माथिल्लो स्टेपमा जानु न रिपोर्टिङ गर्नु।
ओहो ल यहाँ त साह्रै बिरुवा रहेछ यहाँनिर। ल हेर्नुहोस् त यहाँनिर सयपत्रीको आमामा आँपको बोट पनि कति राम्रो रहेछ यहाँनिर। यहाँनिर फुल रहेछ पुरा सयपत्रीको फुलै फुल यहाँनिर। ओहो यहाँ पनि कति राम्रो फुल रहेछ। ल हेर्नुहोस् यहाँ बाटो भेडेटार जाने बाटो को छेउमा नै यहाँनिर फुलै फुल छ। यहाँ सयपत्रीको यहाँनिर बिउ होइन, अत्यन्तै राम्रो यहाँनिर फुल रहेछ। सयपत्रीको फुल देख्न सकिन्छ, किनभने यो चाहिँ दिपावली तिहारमा चाहिँ साह्रै राम्रो हुन्छ होइन। यो सयपत्रीको फुल यहाँनिर बाटैभरि रोपियो भने धकमक्क हुनेछ पछि होइन। त्यसले गर्दा पनि यहाँ चाहिँ निकै मात्रामा चाहिँ फुल रहेछ, हामी देख्न सक्छौँ भने। ल यहाँनिर माथि चाहिँ नगर प्रहरी बिट पनि रहेछ होइन, अत्यन्तै राम्रो छ। यहाँबाट चाहिँ हामी भेडेटार जाने बाटो हो होइन। यसरी चाहिँ यहाँ हामी देख्न सक्छौँ, साह्रै राम्रो रमाइलो छ। ल आजको चाहिँ श्रमदान चाहिँ फुल रोप्ने भएकोले गर्दाखेरि धमाधम कामहरू भइरहेको छ। ल गाडी पनि आइरहेको छ भने हामीले यहाँनिर हाम्रो
राम्रो हुन्छ नि त होइन। त्यो हो क्या मेरो चाहिँ मान्नु। र हामीले तपाईँ चाहिँ यो बिरुवा रोपेको ठ्याक्कै 3 वर्ष भयो। 3 वर्षमा तपाईँ चाहिँ यति ठुल्ठुलो भइसकेको छ होइन। यो फुल भनेको तपाईँ चाहिँ सयपत्री फुल हो। विगतका गएको वर्षमा पनि हामीले रोपेका थियौँ। हामीले भारतदेखि तपाईँ चाहिँ केही फुलहरू खरिद गर्नु पर्थ्यो त्यो बेलामा, भनेदेखि गएको सालमा हामीले भनौँ न किन्नु परेन र मेहनत चाहिँ गर्नु पऱ्यो भन्ने एउटा उदाहरण तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले दिइराख्नु भएको छ र हामीले पनि देख्छौँ भनौँ न। अब मेहनत गरेदेखि हुन्छ।
अँ
अब तपाईँ चाहिँ हामीले हर साल ए धानको फुल आइहाल्छ के रोप्ने भन्ने, कमसेकम हाम्रो धरानमा पनि यतिको एरिया त होला नि त सबैको, त्यहीँ रोप्यो भने पनि तपाईँ चाहिँ एउटा माइती, दुईवटा तिनजना माइती, चारजना माइतीलाई पूजा गर्नुको लागि त पुग्दैन र?
हजुर हो नि, पुगिहाल्छ।
पुग्छ नि। मेहनत गर्नु मान्दैनौँ।
हजुर हो नि।
अहिले तपाईँ चाहिँ पुरा अब फेसन छ, के अरे ग्रिन टी खाने अनि बडी घटाउने भन्दै तपाईँ चाहिँ ग्रिन टीमा भेला हुने, अनि तपाईँ चोकमा तपाईँ चाहिँ 15-20 जना रमित हेर्ने, 4 जना क्यारम बोर्ड खेल्ने है।
हजुर।
कमसेकम हाम्रो सिजन अनुसारको हामीले के लाउनु पर्ने भन्ने थाहा गरेर चाहिँ तपाईँ चाहिँ आफ्नो नानीहरूलाई पनि सिकाउने।
अँ
अब यतिखेर हामीले धान रोप्छौँ नानी हो होइन, अब धान रोपिसकेपछि कोदो रोप्छौँ होइन, त्यसपछि यतिखेर हामीले सयपत्री फुल रोपिराख्यो भनेदेखि के अरे भोलि गएर तिहारमा हाम्रो माइतीहरूलाई पूजा गर्नुको लागि हामीलाई हुन्छ भनेर सिकाउने हो कि।
हजुर
अनि तपाईँ चाहिँ
हजुर, किन्नु परेन, पैसा पनि खर्च भएन होइन।
त्यही त, अनि दिनभरि तपाईँ चाहिँ क्यारम बोर्ड खेल्यो है, अनि बेलुका अब भनौँ न के अरे हुन त आफ्नो पैसा खाएको, फेरि भन्दाखेरि फेरि रिसाउँछन् भने, अनि ठर्रा खायो होइन, अनि बिहान फेरि 10 बजीसम्म सुत्यो, अनि फेरि 10 बजी उठेर फेरि त्यही चोकमा होइन।
हजुर हजुर। अँ हजुर।
अनि भनेदेखि तपाईँ चाहिँ हामी एकदमै जागरिलो नभएर मेहनतिलो नभएर तपाईँ चाहिँ हाम्रो देश बिग्रेको चाहिँ कारण त्यही नै हो।
बिग्रेको।
गरे हुँदो रहेछ त होइन।
अँ
अब तपाईँ चाहिँ उदाहरण हेर्नु त, गरे हुँदो रहेछ त होइन। हिजोको दिनमा हाम्रो पुर्खाहरू एकदमै मेहनतिलो भएकोले गर्दाखेरि, हाम्रो मूलवासी पुर्खाहरू तपाईँ चाहिँ एकदमै मेहनतिलो भएकोले गर्दाखेरि काहीँ भ्रष्टाचार तपाईँ चाहिँ काहीँ तपाईँ चाहिँ त्यस्तो घुसखोर काहीँ कमिसन हुँदैन थियो होइन। जब मान्छे अल्छे हुँदै गएपछि तपाईँ चाहिँ भ्रष्टाचार कमिसन, अब किनकि मिहिनेत गर्नु अल्छी लाग्छ, मिहिनेत गर्नु अल्छी लागेपछि त्यहाँदेखि त के गर्ने त, त्यो फसाउनु पऱ्यो नि मान्छेलाई, अर्को खाने बेला त गर्नु पऱ्यो।
अर्को खाने बेला खोज्नु पर्यो होइन।
त्यो भएकोले गर्दा देश बिग्रेको हो होइन। यो देशलाई सुधार्नु छ भनेदेखि अब तपाईँ चाहिँ हर्कवाद विकासको क्रान्तिलाई हामीले फलो गर्नु पऱ्यो होइन। उहाँको भिजनलाई तपाईँ चाहिँ हामीले फलो गर्नु पऱ्यो। म यो भन्न चाहन्न हर्क साम्पाङ नै सर्वसर्व हो, उहाँलाई नै के अरे फलो गरेर चाहिँ उहाँको भिजनमा जानुपर्छ भन्दिनँ, तर राम्रो काम त भएको छ नि त, राम्रो काम गरिन्जेल चाहिँ तपाईँ चाहिँ उहाँको भिजन र तपाईँ चाहिँ उहाँको के अरे कामलाई चाहिँ तपाईँ चाहिँ फलो गर्ने हो। जुन दिन उहाँले नराम्रो गर्नुहुन्छ 30 सेकेन्ड छोड्ने हो नि, हामी चेतनशील प्राणी होइन र होइन। अनि तपाईँ चाहिँ राम्रो काम गरे पनि नराम्रो काम गरे पनि तपाईँ चाहिँ राम्रो भन्ने, नराम्रो काम गरेकोलाई राम्रो भन्ने, राम्रो काम गरेकोलाई पनि अब राम्रो त भन्छन् उहाँहरूले। अनि तपाईँ चाहिँ उसलाई नै पछ्याइराख्ने, अनि उसले नै अब महिनामा यसो के अरे भनौँ न मिहिनेत नगरिकन दारू पानी खाने दिइराखेको छ उही राम्रो भनेर चाहिँ त्यसरी चाहिँ हामी नजाउँ, किनभने आउने पिँढीहरू हाम्रो सन्ततिहरू बिग्रिन्छ होइन। होला आफ्नो जिन्दगी व्यतीत होला त्यस्तो व्यक्तिहरूसँग होइन, तर भोलि गएर हाम्रो आउने पुस्ताहरूले चाहिँ के सिक्ने त, आउने भावी सन्तानले चाहिँ के गर्ने त? हिजो मेरो बाबाले दुःख गर्नुभएको थियो र मेरो बाबालाई मैले हेरेर मैले उहाँलाई फलो गरेर चाहिँ आज म यतिको आफ्नो डिपेन्डमा चाहिँ देश बनाउनुको लागि तपाईँ चाहिँ म लागिरहेको छु त। यदि मेरो बाबाले दुःख नगर्नु भएको र भ्रष्टाचारै गरेको भएदेखि म उहाँसँगै लागेको भएदेखि म आज के अरे यो ठाउँमा कुन अवस्थामा हुन्थ्यो हुन्थेन होइन। किनकि म तपाईँ चाहिँ एउटा खोटाङ दिक्तेल पहाडी भेगबाट तपाईँ चाहिँ धरानमा आउनु किन के अरे बाध्य भयो त? हिजोको भ्रष्टाचार दलालले गर्दा होइन। उनीहरूले तपाईँ चाहिँ हिजोको दिनमै तपाईँ चाहिँ बहुदल र निर्दल तपाईँ चाहिँ पञ्चायती कालदेखि नै तपाईँ चाहिँ त्यो ठाउँमा विकास गरिदिएको भएदेखि आज त्यही ठाउँमा होइन्थ्यो नि त होइन र। यो धरान जस्तो त ठाउँमा त आउनु पर्दैन थियो नि त। जिरोमा आएर तपाईँ चाहिँ म आफ्नो के अरे निर्भर आफ्नो खुट्टामा उभिने भएको छु। मेरो बाबाले राम्रो काम गर्नुभएको थियो होइन। त्यस्तै भ्रष्टाचार दलालहरूले जस्तो काम गरेको भएदेखि आजको दिनमा तपाईँ चाहिँ यो ठाउँमा म सायद भनौँ न यसरी आफ्नो खुट्टामा उभिएर म देशको लागि काम गरिराखेको हुँदैन थियो होला होइन। त्यसैले तपाईँ चाहिँ आउने पिँढीहरूलाई हामीले सिकाउनुपर्छ। जस्तो कि म अहिले बिहानै उठेर श्रमदानमा आउँछु, मेरो नानीहरू बिहानै उठेर के अरे झाडु पोचा होइन आफ्नो कामहरू उनीहरूले त्यो पनि श्रमदानै हो, त्यो सिकिराख्यो भनेदेखि तपाईँ चाहिँ उनीहरूलाई जुनीभर अथवा जहीँ जाँदाखेरि पनि काम लाग्ने कुरो हो कि।
भनेपछि हजुरले भन्न चाहनुहुन्छ हाम्रो सन्तानहरूलाई चाहिँ सबै कुरा सिकाउँ, श्रम गर्न सिकाउँ, हाम्रो आउँदो समय आउँदो पुस्ताको लागि सिकाइराख्नुपर्छ। हामी सबै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले युवा युवती सबैले चाहिँ श्रम गर्नुपर्छ। श्रम नगरी देशमा केही पनि हुँदैन भन्न चाहनुहुन्छ होइन?
एकदम हो हो हो। तपाईँ चाहिँ हर्क साम्पाङजीको भिजन भनेको नै तपाईँ चाहिँ यो देशमा तपाईँ चाहिँ आउने पिँढीहरू आउने युवा शक्तिहरूले चाहिँ काम सिकोस्, उनीहरूले सिक्नु पर्यो हो होइन। उहाँको भनाइ नै त्यो हो नि त, उहाँको र थ्योरी नै त्यही थियो नि त। उहाँले फेरि बसेर तपाईँ चाहिँ चेयरमा बसेर घुम्ने चेयरमा बसेर भन्दा पनि हुन्थ्यो नि त, तर उहाँ त्यस्तो हुन्न। थ्योरी प्र्याक्टिकल, थ्योरी प्र्याक्टिकल। किन प्र्याक्टिकल भनेको यो यसरी तपाईँ चाहिँ अब जस्तो कि यो सयपत्री फुल सर अब अहिले रोपिराख्यो भनेदेखि तपाईँको 5-6 महिनामा तपाईँ चाहिँ हाम्रो के अरे धरानभरि उहाँले भन्नुहुन्छ फेरि यो रोप्नेले मात्रै के अरे त्यो फुल लानुपर्छ, अनि तपाईँ त्यो रोप्ने अथवा जतिजना हामी नजिक छौँ त्यसले मात्रै लानुपर्छ भन्ने होइन क्या। जसले यसलाई के अरे मतलब युज गर्दा पनि हुन्छ, राम्रोसँग सदुपयोग गर्दा हुन्छ भनेर भन्नुहुन्छ क्या उहाँले।
सबैले बिरुवा हुँदैन होइन, भन्ने हो फुल होइन।
अनि एउटा भनौँ न त्यत्तिकै तपाईँ चाहिँ उहाँले यो देशलाई नै चिनाउनु भएको छैन नि त। कसले चिनाएको छ हौ अहिलेसम्म? तपाईँ चाहिँ भनौँ न हाम्रो प्रधानमन्त्री भनाउँदा तपाईँ चाहिँ अमेरिका जाँदाखेरि कालो झन्डा देखाइन्छ होइन, हाम्रो प्रधानमन्त्री नाम त लिँदिनँ म।
छैन।
भनेपछि तपाईँ चाहिँ हाम्रो एउटा नगरको नगर प्रमुख तपाईँ चाहिँ धरान उपमहानगरपालिकाको तपाईँ नगर प्रमुख बाहिर जाँदाखेरि तपाईँ चाहिँ आर्मीले तपाईँ चाहिँ पुरा तपाईँ चाहिँ एउटा भनौँ न सम्मान सत्कारको साथमा तपाईँ चाहिँ welcome गर्छ। भनेपछि तपाईँ चाहिँ उहाँले एउटा देशलाई तपाईँ चिनाउने व्यक्तिले तपाईँ चाहिँ गरिरहेको कामलाई चाहिँ तपाईँ चाहिँ सबैले फलो गर्नुपर्छ होइन।
उहाँले हामी सबैलाई कर्म गर्न सिकाउँदै हुनुहुन्छ होइन?
विरोधीहरूलाई चाहिँ म के भन्न चाहन्छु, उहाँलाई स्वागत सम्मान नै छ। जहिले पनि तपाईँहरू के अरे अल्छेपन नै भइराख्नु होला होइन। तपाईँहरू जहिले पनि तपाईँको चाहिँ कमिसन र भ्रष्टाचारको पछि मात्रै परिराख्नु होला, त्यही नै भन्न चाहन्छु म उहाँहरूलाई। मेरोबाट उहाँलाई नराम्रो भनाइ छैन, तपाईँहरूलाई आउने पिँढीहरूलाई चाहिँ त्यो खालको कर्म नसिकाउनुहोस् होइन।
तपाईँहरूको चाहिँ भोलि गएर हाम्रो नानीहरूले चाहिँ यो सबै कुरो हेरेर तपाईँ चाहिँ इतिहास पढ्छ भनेदेखि तपाईँहरूको नानीहरूले चाहिँ तपाईँ त्यतिखेर मेरो बाबा बाजे चाहिँ तपाईँ चाहिँ मेरो बाबुआमा चाहिँ विरोधी थिए अरे भन्दाखेरि तपाईँ चाहिँ त्यतिखेर तपाईँहरूको आत्मा पनि रोला होइन। त्यसो हुनाले तपाईँ चाहिँ हामी धेरै बोल्दैनौँ, काम गर्छौँ भनेर पटक पटक नै भनिरहेको छु मैले। तर यो प्रचार र तपाईँ चाहिँ हजुरहरू जस्तो राज्यको चौथो अङ्गले तपाईँ चाहिँ देशव्यापी तपाईँको छर्नु भएको छ र नै आज हामीलाई के भनौँ न धेरै ऊर्जाहरू मिलेछ। त्यसो हुनाले काम गरौँ होला।
हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ अत्यन्तै बौद्धिक र समाजसेवी र अभियन्ता लिडर हुनुहुन्थ्यो हाम्रो ज्ञानु चामलिङ। उहाँले सम्पूर्ण विभिन्न समसामयिक विषयमा चाहिँ उहाँले जानकारी गराउनु भयो र पक्कै पनि उहाँको सोचलाई हामीले एकदमै राम्रो मान्नुपर्छ। र यहाँनिर हाम्रो दिदीहरू चाहिँ काम गरिरहनु भएको छ, यहाँ हामी देख्न सक्छौँ। किनभने अहिले चाहिँ एकदमै श्रमदान चाहिँ विभिन्न क्याटेगोरीको कामहरू पनि भइरहेको छ भने कहिले चाहिँ ग्याबिङ लाउने, कहिले ड्रेन बनाउने भने कहिले चाहिँ तपाईँको यसरी चाहिँ यो फुलहरू रोप्ने होइन, गोड्ने कामहरू चाहिँ हुन्छ। र जुन चाहिँ आज यहाँनिर फुल गोड्नेदेखि लिएर रोप्ने कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी छ। ल नमस्कार है सर, नमस्कार है, नमस्कार सबै सरहरूलाई, नमस्कार सबैलाई। एकदम माकुमजी के छ त अनि आज फुल रोप्नको लागि आइयो होइन?
हजुर, अब यसपालिको लागि चाहिँ यो हाम्रो पहिलो फुल रोपाइ हो।
फुल रोपाइ हजुर,
अब फुल रोप्ने काम सुरु हुन्छ, किनकि हामी नेपालीहरूको दोस्रो ठुलो महान चाड होइन दीपावली।
हजुर दीपावली हजुर।
अब झिलिमिली बत्तीहरूको एउटा मौसम जसलाई दीपावली भनिन्छ र नेपालीहरूको दोस्रो आर्टिफिसियल मालाहरू बनाइदिनु पर्ने, चाइनाले आर्टिफिसियल बत्तीहरू बनाइदिनु पर्ने, यो जतिको निर्मम दुःखद कुरा अरू के हुन सक्छ?
पर्ने
आफ्नो चाहिँ तपाईँको रीतिरिवाजहरू मनाउँदाखेरि आफ्नै स्वदेशी माटोमा उत्पादन भएका फुलहरू र त्यहाँ उत्पादन भएका र त्यहाँ उत्पादन गरेका सामानहरू चलाउन पाए पो मजा आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति एउटा सन्देशमूलक हाम्रो धरानमा पनि एउटा आत्मनिर्भर बन्नुपर्छ भन्ने सन्देशका साथमा भविष्यमा फ्युचरमा यो एउटा संस्कारको रूपमा परिवर्तन होस् र ठुलो अर्थतन्त्रहरू जोगाउन सकियोस् भन्नका लागि पनि यो कामहरू चाहिँ गर्दै आएका छौँ। यसपालिका लागि सुरु भयो।
अनि अहिले चाहिँ यो के गोड्ने काम हो कि के हो कि जग्गा बनाएको यो फुल रोप्नको लागि?
यो त फुल रोप्नको लागि जग्गा बनाएको।
जग्गा बनाएको होइन, झारहरू उखाल्ने काम हो।
अब यसो गर्दा हामीलाई सजिलै छ, किन भन्दाखेरि हामीले हरेक साल चाहिँ यो ठुल्ठुलो झाडीहरू झार्दै गरेका छौँ नि त।
यो बाटोको वरिपरि।
साल भन्दा यो एक सालको झाडी मात्रै हो, हामीलाई इजी छ। अब तर पहिलो वर्षमा हामीले 3 वर्ष अगाडि रोप्दाखेरि त भनेको यहाँ त यो झाडीहरू त कत्रो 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 थियो नि, एउटा युद्ध लडे जस्तै हुने अवस्थाहरू थियो त्यति बेलाको। र अहिले त यो अब गोड्ने काम त भनेको सजिलै छ भन्नुपर्छ पहिलेको तुलनामा। हुन त काम भनेको सजिलो भन्न मिल्दैन, त्यही पनि
आज हो, आज चाहिँ माकुमजी के सयपत्री मात्रै रोपिन्छ कि अन्य बोट बिरुवाहरू पनि रोपिन्छ, के छ?
होइन। सयपत्री मात्र हाम्रो बोटबिरुवा त पहिले नै रोपिसकेका छौँ, त्योभन्दा बाक्लो हो भने पनि अब खाली ठाउँ हुँदैन र बिरुवाहरू धेरै बाक्लो नै हुन्छ। त्यसले गर्दा यो ठाउँमा चाहिँ सयपत्री मात्रै हो।
सयपत्री मात्रै, यो बाटैभरि चाहिँ सयपत्रीको होइन बोटहरू रोपिन्छ।
हो, हामी यो जस्तै कि यो झाडी भएको छ नि, त्यस्तो ठाउँमा रोप्दैनौँ, किनभने बाटोको लागि गोडियो भने पनि त्यहाँनिर फुलहरू फुल्दैन क्या, सेपले खान्छ।
फुल सेपले खान्छ।
त्यही भएर घमाइलो ठाउँहरूमा मात्रै रोप्ने हो।
ए ए ए भनेपछि घमाइलो ठाउँमा चाहिँ रोप्नुपर्ने हो।
हो, अब त्यतिर त अब त्यतिको रोपेर त फसाउँदैन, अब बिरुवा काट्ने कुरो त झन् मिल्नै मिल्ने कुरो भएन।
हो हो। यो पोहोर साल पनि रोप्नु भएको थियो तपाईँहरूले?
रोपेको रोपेको हर साल।
ए वर्षै पछि छ नि। कतिको फर्स्ट आउँदो रहेछ फुल, कत्रो ठुल्ठुलै हुँदो रहेछ यहाँ?
अब तपाईँलाई त्यति जानकारी छैन, नयाँ नयाँ हुनुहुन्छ, तर यो एरियामा एकदमै फसाउँछ बाटो।
मलाई छैन, त्यो भएर पनि मैले।
यहाँ दैनिक रूपमा चाहिँ हजारौँ यात्रीहरूले यो बाटोमा यात्रा गरिरहँदा यो बाटोको साइडमा फुलेका मनमोहक दृश्यहरूले साँच्चै एउटा धरानको एउटा दृश्यलाई अर्को सुनमाथि एउटा सुगन्ध थपेको महसुस हुन्छ। र जसले आएर यहाँ श्रम गर्नुभएको छ उहाँहरूलाई झन् साह्रो उहाँहरूले गर्नुभएको मेहनत र उहाँहरूले गर्नुभएको कसरत अथवा उहाँहरूले चाहिँ देखेको सपना अथवा मेयर शाम्पाङले देखेको सपना बाटोभरि चाहिँ भनेको होइन एउटा गार्डनको रूपमा फुलहरू होस्, र चाहिँ कसैलाई त्यस्तै चाहिन्छ र उहाँले टिप्न चाहनुहुन्छ भने उहाँले टिपेर पनि लान सक्नुहुन्छ भन्नुहुन्छ
रोप्नेले मात्रै नभएर अरू जो कोहीले पनि टिप्न सक्छ पछि होइन?
जो कोहीले। तर के चाहिँ हुँदो रहेछ भने नि, यो यसरी सयौँ हजारौँ श्रमदाताहरूले आएर दुःख गरेर रोपेको फुल होइन, बाटो हिँड्दै गरेको बटुवाले पनि फुत्तै टिपेर लान चाहिँ उसलाई अप्ठ्यारो हुँदो रहेछ क्या। किनकि मेरो केही पनि मेहनत परेको छैन यहाँनिर, हजारौँ श्रमदाताहरूले रोप्नु भएको यो सुन्दर देखिरहेको छ, यो मैले कसरी टिप्ने भन्ने हुँदो रहेछ क्या। र श्रमदाताहरूले झन् हामीले त यत्रो दुःख गरेर रोपेको, मैले मात्रै होइन सबैले रोपेको, अरू कसैले लगेको छैन, सुन्दर बनाउन छोडिदिनु भएको छ भने मैले चाहिँ कसरी लाने त, म एक्लो मात्रै श्रमदाता होइन भन्ने हुँदो रहेछ क्या।
हो हो।
त्यसले गर्दा नै फुलहरू बाँचेको देखियो।
ए
यता कता अब उस्तै अब अलिकति अब धेरै थोरै अथवा त्यस्तै मान्छेहरूले मात्रै टिपेर लगिदिन्छ कि, नत्र लग्दैन,
आवश्यक परेमा। ए भनेपछि यो लामो समयसम्मै रहन्छ रहेछ नि।
रहन्छ, यो पुरै रहन्छ।
ए हजुर, ल हस्, धन्यवाद जानकारीको लागि। दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै महान कार्य भइरहेको छ जुन भेडेटार जाने बाटोमा हामी देख्न सक्छौँ। यहाँनिर निकै नै श्रमदाताहरू आएर चाहिँ यहाँनिर फुल रोप्नको लागि चाहिँ यहाँनिर झारहरू उखालिरहेको पनि हामी देख्न सक्छौँ। यहाँनिर पक्कै पनि अहिले हाम्रो माकुमजीले सबै जानकारीहरू गराउनु भएको छ र यहाँनिर देख्न सक्छौँ हामी श्रमदाताहरू चाहिँ अहिले झारहरू उखालिरहेको पनि हामीले देख्न सक्छौँ भने यहाँ तल चाहिँ हाम्रो मेयर साहबहरूको टोली यहाँ तल उहाँहरूले पनि झार उखालिरहेको छ। यहाँनिर श्रमदाताहरू अझै पनि आउने क्रम जारी छ। पक्कै पनि आजको दिन अत्यन्तै रमाइलो हुनेछ र उपलब्धिमूलक काम पनि हुनेछ। ल हेरौँ है, यहाँनिर यस्तो छ, रमाइलो छ। ल यहाँनिर धमाधम धमाधम चाहिँ यहाँनिर तपाईँको झार उखालिरहेको हाम्रो दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ। पक्कै पनि साह्रै राम्रो काम गरिरहनु भएको छ। यो चाहिँ सयपत्री फुल, यो दीपावलीमा विशेष गरेर सयपत्रीको फुललाई चाहिँ माला लगाएर चाहिँ चेलीहरूले माइतीहरूलाई लगाइदिने चाहिँ काम हुन्छ। हाम्रो नेपाली संस्कार अनुसार, नेपाली कल्चर अनुसार चाहिँ होइन, भाइटिकाको दिन चाहिँ विशेष गरेर हो भने अन्य बेला पनि हामीले यो सयपत्रीलाई युज गर्न सक्छौँ। र जुन हाम्रो चेलीबेटीहरूले चाहिँ अहिले जुन झारहरू उखालिरहेको छ, यहाँनिर रोपेपछि तपाईँको दीपावली तिहारसम्ममा चाहिँ ढकमक्क चाहिँ यहाँनिर फुल फुल्नेछ यो ठाउँमा। र हाम्रो आदरणीय नगर प्रमुख मेयर हर्क साम्पाङको सोच विचार र भिजनलाई चाहिँ हामीले साँच्चीकै मान्नुपर्छ। उहाँले ठ्याक्कै सिजन सिजन अनुसारको कामहरू चाहिँ ठ्याक्क गर्नुहुन्छ। पाइप अन्डरग्राउन्ड गर्ने काम पनि अब वर्षायाममा अलि होइन कस्तो भने कमलो हुन्छ खन्नको लागि, त्यही भएर पुर्ने कामहरू पनि भइरहेको छ भने अहिले चाहिँ सयपत्री बोट बिरुवाहरू होइन फुलहरू रोप्यो भने मजाले जाग्नेछ होइन वर्षायाममा। त्यो भएर पनि त्यो सोचले चाहिँ उहाँले फेरि आज फुल रोप्नको लागि चाहिँ यहाँनिर श्रमदाताहरूलाई लिएर आउनुभएको छ। उहाँको जुन काम गर्ने तौर तरिका चाहिँ असाध्यै राम्रो छ। यसरी नै जाने हो भने चाहिँ देशमा उहाँले चाहिँ पक्कै पनि देशको मुहार नै फेर्नुहुनेछ, देशलाई समृद्धितिर लानुहुनेछ भन्न चाहन्छु। र यहाँनिर अहिले हामी निकै मात्रामा चाहिँ हामी देखिरहेको छौँ यहाँनिर हाम्रो श्रमदाताहरू होइन धमाधम काम भइरहेको छ यहाँनिर। नमस्कार नमस्कार दिदी, नमस्कार, आरामै हुनुहुन्छ?
आरामै।
अनि सबेरै आउनुभयो कि भर्खर आउनुभयो?
भर्खर र यी नयाँ भर्खर देखेँ।
ए नयाँ, आहा, पन्जा लाएर अब चाहिँ झार उखाल्ने अनि मलाई एकदम मलिन छ होइन, अनि फुल रोप्नुहुन्छ आज होइन?
पन्जा लगाएर अब मली रहेछ नि, हेर्नुहोस् त, मली रहेछ। फुल रोप्छौँ नि हामी अब।
ल ठिक छ ठिक छ, ल एकदम खतरा रोप्नुपर्छ।
फुल रोप्छौँ हामी।
ल हेर्नुहोस् यसरी चाहिँ अहिले यहाँनिर जताततै हामी देख्न सक्छौँ बारीभरि नै यहाँनिर श्रमदाताहरू हुनुहुन्छ। ल हेर्नुहोस् एकदम गजबको सँगले चाहिँ यहाँनिर काम धमाधम भइरहेको छ।
ल हेर्नुहोस् त, खतरासँगले चाहिँ काम भइरहेको छ। झार उखाल्ने कामहरू यसरी भइरहेको छ भने हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ। ल गजबको काम भइरहेको छ, अत्यन्तै राम्रो काम भइरहेको छ। किनभने अहिले फुलहरू, सयपत्रीको फुलहरू रोपियो भने चाहिँ तिहारमा चाहिँ दीपावली को बेलामा चाहिँ हाम्रो चेलीबेटीले माइतीहरूलाई चाहिँ फुल लगाइदिनको लागि असाध्यै राम्रो हुन्छ होइन। अहिले चाहिँ तपाईँको चाइना इन्डियाबाट चाहिँ फुलहरू ल्याउने होइन गरेका छन्, आर्टिफिसियल फुलहरू चाहिँ युज गरिरहेको हुन्छ। तर यसरी रोपियो भने नेचुरल रूपमा नै हाम्रै देशमा फलेको है, हाम्रो देशमा चाहिँ फलेको फलफुलहरूदेखि लिएर मालाहरू, हरेक फुलहरू हामीले उ गर्न सकिन्छ। हो ल
काम गर्ने यस्तो छ है श्रमदाताहरूको।
ल है ल है ल है, झारहरू झार, रुख काटेको होइन है, झार चाहिँ हो यो, झार है झार झार। ल यसरी प्रशासनले चाहिँ झारहरू रुखमाथि चढेर चाहिँ ल